ल अब रेकर्ड गर्दै काम गर्दै फलफुल खाँदै गर्नु पऱ्यो। अहिले एक्जाममा भएको कारणले गर्दा राम्ररी बिहान खाना पनि खानु भएको थिएन। अब अहिले यसो फलफुल खानु पऱ्यो है। गएर यसरी फलफुल ल्याउने। यो हाम्रो यहाँ चाहिँ वार्नर रोबिन्सन नेपाली दाईहरू हुनुहुन्छ, अनि उहाँहरूले यसो कहिलेकाहीँ बोलाउनुहुन्छ, त्यहाँ पनि गइन्छ। अनि त्यहाँबाट लिएर आएको यो आँप दुईवटा थियो, आज खानुपर्छ, फेरि बिग्रिन्छ। के भयो भन्दा यसो सोच्दै गर्दाखेरि त यो युट्युब भनेको चिज चाहिँ हुन्छ नि, मान्छेलाई सोसियल मिडिया भनेको चाहिँ कस्तो ल एकचोटि हुन्छ नि मान्छेले भन्दाखेरि छ्या भाइरल हुनको लागि के केसम्म चाहिँ मान्छेले गर्दा रहेछन् त भन्ने खालको एउटा साइकोलोजी चाहिँ आउने रहेछ मान्छेमा है। अनि किन आउँदो रहेछ भन्दाखेरि मान्छे चाहिँ फर्स्ट फर्स्टमा गर्न थालेपछि अलिक थोडा एक्साइटमेन्ट हुन्छ नि, एडिक्सन, त्यो बिस्तारै बानी बस्दो रहेछ होला क्या सायद। अब मैले पनि ल के छ र होइन, यसो टक्क लाएर एउटा भिडियो युट्युबको आफ्नो भ्लग जस्तो डेली रेकर्ड गरेर के नै जान्छ र भनेर यसरी बनाइयो होइन। अब यसो हेर्दाखेरि ओहो भ्यू ल 100 आयो, 6 आयो, 7 आयो भ्यू हेर्दाखेरि, ओहो कडै भाइरल नै हुन्छ कि भन्ने के हो कुरो भनेर एकचोटि चाहिँ त्यो कस्तो माइन्डमा क्रस गर्यो क्या। यो भनेको त अब हेल्दी त होइन नि त, भनेको मतलब मान्छेलाई चाहिँ यो टेम्पटिङ एकदमै गराउने भनेको त यो सोसियल मिडियाले कस्तोसम्म अफेक्ट गरेको रहेछ क्या है। आमामा त्यसरी मान्छेलाई त्यो सोचमा हालिदिइहाल्ने क्या, ओहो भाइरल भइहालिन्छ कि है। त्यो चाहिँ के कारणले होला त? त्यो सायद यो मान्छे धेरै मटेरियलिस्टिक भएको होइन, ए ल भाइरल भयो भने मलाई सबै मान्छेले चिन्छ, म चाहिँ सक्सेसफुल हुन्छु, मलाई पैसा आउँछ भन्ने हिसाबले चाहिँ टेम्पटिङ भएको हो त है। हो जस्तो पनि लाग्छ। ल अहिलेको जमानामा केही न केही माध्यमबाट मैले पैसा कमाएँ भने त म त सबैभन्दा ठुलो मान्छे भएँ नि त है। अब सबैभन्दा भन्दा नि कम्पेयर गर्छ नि त मान्छेहरूले, ए ल यो मान्छेले यति कमायो पैसा, एक्जाम्पल दिन्छ नि त। एक्जाम्पल चाहिँ मोटिभेसन दिनु छ भने सक्सेसफुल भएको मान्छेको दिने, अनि त्यसपछि के अरे यो यसले यसो गर्यो तैँले किन गर्दैनस् भन्ने खालको गर्ने होइन, ए यो त यस्तो छ तँ त्यस्तो गर्नु हुँदैन भन्ने है। त्यो कम्पेरिटिभ पनि अब मान्छे सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन् भन्ने कुराहरू धेरै मान्छेले बुझ्दैनन् पनि। आफैमा लागु गर्ने हो भने एप्लिकेबल आफैले एप्लाई गर्ने हो भने त जो मान्छेले कम्पेयर गरेको छ ल भनौँ न, अलिक बुझ्न टाइम लाग्दो रहेछ क्या। आफूमा अलिक थोरै सुपेरिटी भइसकेपछि मैले चाहिँ यो मान्छेलाई भन्न सक्छु यो मेरोभन्दा कान्छो छ अथवा मैले योभन्दा बढी जानेको छु भन्ने खालको एउटा त्यो मान्छेको मनमा सोच आएपछि चाहिँ अलिकति मान्छेमा इगो आउने रहेछ क्या सायद है। नत्र त जे छ त्यसमा अब ठिक छ भन्ने खालको कुनै कसैले भन्दैन, नो ठिक छ तिमीले यो ओपिनियन दियो के छ त ठिक छ है, अब कसैलाई अफेक्ट गरेको छैन, तिमीले दिन पाइहाल्छौ, you have freedom है। तिमीले यसो गर्यौ किन यसो गरेको किन भन्ने है, आफूले त्यसो गरेको छ अहिलेसम्म मिस्टेक गरेको छ है, आफूले मिस्टेक गरेको बेला चाहिँ ल कसैले केही नभनिदियो हुने भन्ने, अर्काले मिस्टेक गरेको आफूभन्दा सानाले होस् अथवा आफूभन्दा नजानेको मान्छेले होस् च्याप्प समाउने, त्यो भनेको त एकदम नराम्रो बानी भयो नि त है। अब त्यो चाहिँ अब सकेसम्म अब मान्छेको जातै यस्तै रहेछ, सबै कुरामा हामीलाई बच्चैदेखि यसो गऱ्यो भने हामीलाई डिफिनेसन दिएको छ क्या, के गर्यो भने ठिक, के गर्यो भने बेठिक, कसरी जिउनुपर्छ, कसरी बस्नुपर्छ, यो चाहिँ रुलसँग बस्नुपर्छ है भनेको छ। एउटा सोसाइटीको भ्यालु छ, त्यसपछि आफ्नो एउटा रिलिजनको भ्यालु हुन्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीमा यही यसरी बस्यो भने भगवान्ले यसो गर्नुहुन्छ, यसरी गर्नुहुन्छ भनेर भनेको छ। अब न कसैले देखे न कसैले हेरे केही छ भगवान्लाई पनि है, एउटा आशा हो, फेस हो, फेथ हुन चाहिँ पऱ्यो है। र सबै कुरा त्यही कुराले डिफाइन गर्दैन क्या लाइफलाई। लाइफ भनेको बियोन्ड हुन्छ जस्तो लाग्छ मलाई त्यो भन्दा अब त्यो मलाई पनि थाहा छैन, बट हामी चाहिँ यो भन्छ नि साइन्समा डाइमेन्सन यस्तो बाँधेर राखेको छ हामीलाई कति कुराहरूले कि अब मान्छे फ्री चाहिँ को छ त ल आमा लौ जा हेर नखाएको 2 दिन आँपी अलिकति बिग्रिएछ, अब यो यसलाई आधी चाहिँ काटेर आधी खानु पऱ्यो।
यति चाहिँ खानु पऱ्यो, यो चाहिँ बाँकी भएको है। कोही मान्छे सर्वशत्रु बुझ्ने मान्छे पनि छैन है, नबुझ्ने मान्छे पनि छैन है, सबै बराबर हो क्या। यो एउटालाई सानो एउटालाई ठुलो है, यसले कमायो भने यो ठुलो, यसले कमाएन भने यो सानो भन्ने पनि हुँदैन। अनि पारिवारिक कुरामै किन नआओस् होइन, मलाई उसले यसो गरेको थियो भन्ने खाले अब थोरै मनमा मान्छे भएपछि त्यो हुन चाहिँ रहेछ क्या, आफूले नै कन्ट्रोल गर्न सक्दैन। अब भगवान् अब श्रीकृष्णलाई अब भन्दाखेरि पनि अब सेन्सेसमा कन्ट्रोल गर्ने भनेर भनिन्छ। अब आफूलाई त्यही रेफरेन्स थाहा छ, अब त्यसकै इक्जाम्पल दिएको, अरूले नै भन्नु सकेका होलान्, मोहम्मदले नै भने होलान् कि गौतम बुद्धले नै भन्नुभयो होला कि है, अब भन्नुभयो त होला। अहिलेको युगमा के लागु हुन्छ त, हामी त बाइन्डेड छौँ नि त सबै ठाउँबाट। मिठो छ यार, वाह। स्पेसल साउट आउट टु प्रतिमा दिदी, thank you दिदी, मिठो छ यार। नेपाल हुँदाखेरि के अरे क्रिकेट खेल्न गइन्थ्यो, अनि चौरमा चाहिँ हाम्रो त्यहाँ लिची र आँपको बोट हुन्थ्यो क्या। अनि अब के भन्नु, चोर्नी गरिन्थ्यो त्यो चौर नजिकै हाम्रो त्यो स्कुल त्यो बजारमा हुँदाखेरि नुवाकोटमा। अनि एकजना आमा हुनुहुन्थ्यो, उनको चाहिँ त्यो लिचीको बोट थियो अनि आँपको पनि बोट थियो है। अनि चाहिँ क्रिकेट खेल्ने बहानाले लिची पनि चोर्ने आँप पनि चोर्ने, टक्क जहाँ चाहिँ लिचीको बोट छ त्यहीँनिर बल हान्ने है। त्यस्तो गरेर पनि त्यतिखेरको रमाइलो मेमोरिजहरू पनि छ। टक्क उठ्यो है, बिहान क्रिकेट खेल्न गयो, बेलुका क्लासबाट आयो क्रिकेट खेल्न गयो, विकेन्ड स्याटरडे सन्डे क्रिकेट खेल्न गयो। कतै घुम्न जाने भन्यो, ल जाउँ त जाऊ भन्यो, हिँड्न गयो है। अहिलेको जस्तो सबै हातमा थिएन, मोबाइल थिएन। अहिलेको युगै परिवर्तन। अब के के कुरा छ, सबै कुरा मान्छे बन्न पनि नसक्ने, गर्न पनि नसक्ने। त्यही भएर जे कुरा छ त्यसमै आफू सन्तुष्ट हुनुपर्छ भने त्यो कुरा रे। मान्छे सबै कुरा बन्न सक्दैन, भगवान् होइन नि त मान्छे है। फिजिकल लिमिटेसन हुन्छ है, आफूले गर्ने शारीरिक शक्तिले गर्न सक्ने। मैले पृथ्वी उठाउन सक्दिनँ, अब सक्नेले त अब यो ट्रकलाई पनि वर्ल्ड्स स्ट्रङ्गेस्ट म्यान भनेर ट्रकलाई नै चाल्छ, अब मैले त ट्रक चाल्न सक्दिनँ। अब पढ्नेले त ए थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनले निकाल्नु भयो है, अब मैले त अब म सक्दिनँ होला है, त्यो अनुसारको ममा क्यापासिटी छैन होला। रेस्ट्रिक्सन पनि राख्न नपर्ने भन्ने आर्गु पनि गर्न सकिन्छ, आर्गुमेन्ट राख्न सकिन्छ है। आफूले आफूलाई त्यो सोचबाट रेस्ट्रिक्सन त्यसो भए गर्ने के त है। त्यो तिमीले मलाई सम्झाउनुको मतलब चाहिँ तिमी चाहिँ के अनरेस्ट्रिक्टेड मान्छे हो त, तिमीले चाहिँ के बियोन्ड मभन्दा बढी सोचेको छौ त? त्यो सम्झाउने मान्छेले नै त्यसरी सम्झाएपछि त उसले त केही हदसम्म गरेको होला नि त है। अब त्यो अरूलाई ज्ञान दिनेहरू पनि अब राम्रो हिसाबले राम्रो सोचेर पनि भन्ने खालको है, रिकमेन्ड एडभाइस दिने खालकाहरू हुन्छन्। अब सबै आफूमै भर पर्ने रहेछ कि केलाई कसरी लिने, केलाई कसरी भन्ने, आफू कस्तो हुने, आफू समाजको अगाडि ल नराम्रो देखिए पनि होइन, आफूलाई त आफू कस्तो हो भन्ने कुरा थाहा हुन्छ नि त। हामीलाई युनिभर्सिटी एप्लिकेसन लेख्दाखेरि पनि काउन्सिलरहरूले "Tell me who you are as a person" भनिन्छ नि त है। कसरी आफू म हो भनेर मैले कसरी देखाउनु त एप्लिकेसनमा? अब लेखेर त देखिँदैन। उसले मै जसरी ममै सानो हुँदेखि उसले मेरो चाहिँ लाइफ अब्जर्भ गर्नु पऱ्यो है। अब त्यो जसले लेख्ने स्किल राम्रो हुन्छ, त्यो अब्जर्भ गर्न सक्ने हो, उसले राम्रो प्रेजेन्ट गर्न सक्यो आफूलाई, communication skill, technical writing skill हो चाहिँ को त है, को हो त? अब मैले एउटाको एप्लिकेसन हेर्छु, उसलाई लेख्न आएको हुँदैन बिचरा। अब त्यो उसले लेख्न नआउने नै ऊ हो नि त होइन। अब ए यसले त मलाई सो गर्न सकेन who he was as a person भनेर के गर्ने? अब उसले लेख्न सकेन त त्यही हो ऊ है। उसले हामीले उसको लाइफ देखेको छैन। यो सबैमा सेलेक्सन गर्ने भएर पनि अब फेरि त्यो नभइकन सोसाइटीको प्रोग्रेस पनि हुँदैन। अब आएर भनिन्छ, त्यसो भए मान्छेको अर्थ के? अब आइयो गरियो, अब हाम्रो अर्थ चाहिँ के? त्यही भएर मान्छेहरू सन्यास धारण गर्दो रहेछन् कि है, बाहिरतिर जान्छन्, यसो सोध्छन् होला मेरो जिन्दगीको उद्देश्य के भनेर प्रश्नको उत्तर खोज्दा उनीहरू पनि ठिकै छ। अब हामी जे छ त्यसमा पनि ठिकै छ। आफ्नो लाइफ आफूले डिफाइन गर्ने भनेर चाहिँ त्यो होला क्या। ए म यस्तो यसरी बस्छु, मेरो जिन्दगीमा यसरी बिताउँछु, यसरी प्लान गर्छु, मेरो लाइफको गोल यो हो भनेर सेट गरेर अब बिचमा बाधा विघ्न अवरोधहरू के के आउँछ त्यो पनि ठिकै छ, आओस्, म त्यही अनुसार लर्न गरेर जान्छु भनेर कसैको पिर चिन्ता नलिकन आफूले आफूमा चाहिँ म जे कुरा आए पनि म सहन सक्छु भन्ने खालको आफूमा एउटा धैर्यता राखेर गर्न सक्ने हो भने सायद आफ्नो लाइफ त्यही नै होला। नत्र फेरि अब के हो के हो है, सबैलाई सबै कुरा बुझाउन सकिँदैन क्या। मैले सोच्ने कुरा, मेरो ब्याकग्राउन्ड, मेरो जति भ्याएको कुरा छुट्टै हुन्छ, अरूले सोच्ने कुरा त्यो पर्सिभ गर्ने कुरा छुट्टै हुन्छ। त्यही भएर कविताहरू, कलाकारहरू अथवा पेन्टिङ आर्टिस्टहरूले पनि यसो लेख्दैछ एउटा आफूले छुट्टै भिजन बनाएर एउटा लेखेको हुन्छ। मान्छेले छुट्टा छुट्टै 100वटा मान्छेले 100चोटि इन्टरप्रेट गर्छ नि त। म्याथ त होइन, लाइफको formula A square A plus B whole स्क्वायरको formula त लाइफ होइन, त्यत्रो सिम्पल अल्जेब्रा त होइन लाइफ है। इक्वेसन दिन पनि सक्दैन होला कसरी लाइफको। यस्तै छ। अब यसो बोल्दै बोल्दै जाँदाखेरि कुरो र कुलो जता लग्यो त्यतै जान्छ भने जस्तै अब गयो। मेरो पनि सुरु भएको थियो खानेकुराबाट, सायदै काटियो। अब यो फलफुललाई काटेर फलफुल खान्छु। अनि गेडागुडीको झोल छ, चिउरा छ यहाँ, टक्क गेडागुडीको झोल र चिउरा टक्क मजाले खानु पर्ला। अनि बेलुका फेरि तरकारी बनाउनुपर्छ। तने बोडी ल्याएको छु मैले इन्डियन स्टोरबाट। आज राति चाहिँ तने बोडी पनि बनाएर मिल प्रेप गर्नु पर्ला कि रेस्ट पनि गर्न सक्छु। अब आज हेरौँ के हुन्छ है। अब फेरि पनि साइनिङ अफ, अगाडिको भिडियो पनि छ, अपलोड गरेकै छैन, त्यो अपलोड गर्छु अनि लगत्तै फेरि यो पनि अपलोड गर्छु।